दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल बैशाख महिनाको 31 गते बिहिबार, यस विषयमा 2026 मे 14 तारिक। यसैगरी आज जेठ कृष्ण द्वादशी तिथि सँगै आज प्रदोष व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था दशकौंदेखि भ्रष्टाचारमा लिप्त रहेका नेताहरूलाई हटाएर आएको बालेन सरकारका केही कार्यशैलीले गर्दा यति बेला युवाहरूमा निराशा छाएको छ। बालेन सरकारको राजीनामा माग्दै सडकदेखि सदनसम्म आन्दोलन भएको छ। सदन नै बहिष्कार गरिरहेका छन् विपक्षी पार्टीहरूले। यसबारेमा जानकारी दिनेछौँ। बालेन सरकारमाथि विभिन्न गम्भीर आरोप प्रत्यारोप लागेका छन् भने सभापति रवि लामिछानेलाई कुरा मिलाउँदै हैरान भएको छ। यसबारेमा जानकारी दिनेछौँ। प्रतिनिधि सभामा चलेको दोहोरी विभिन्न नेताहरूको भनाई के कस्तो रह्यो त यसबारेमा जानकारी। बालेन सरकारका आगामी योजनाहरू के कस्ता रहेका छन् त, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, प्रतिनिधि सभाको बैठकमा बालेन सरकारको राजीनामा मागिनु प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। मुखमा टेप लगाएर बालेन विरुद्ध युवाहरूले प्रदर्शन गरेको प्रसङ्गबाट। संसदमा प्रधानमन्त्री बालेन शाहको खोजी भइरहेको बेला सडकमा पनि युवाहरूले सरकार र बालेनको कार्यशैलीलाई लिएर विरोध प्रदर्शन गरेका छन्। मुखमा कालो टेप लगाएका युवाहरूले बोल्न नदिने सरकार र बोल्दै नबोल्ने बालेनको नियत तथा गैर जिम्मेवारी प्रवृत्ति देखाएको भन्दै विरोध जनाएका हुन्। युवाहरूले बालेनज्यू तपाईँको बोलीको मूल्य कति हो, मलाई बोल्न दे सरकार, बोल माया एक वचन बोल, तिम्रै बोली छ हामीलाई अनमोल जस्ता नारा अंकित प्लेकार्ड बोकेका थिए। प्रतिनिधि सभाको बैठक अन्तत स्थगित नै भएको छ। विपक्षी दलले सदनमा बालेन शाहलाई खोज्दै अवरोध गरेपछि आजसम्मको लागि बैठक स्थगित गरिएको हो। सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि छलफल गर्दा सदनमा देशको नेतृत्वकर्ता उपस्थित हुनुपर्ने र उठेको प्रश्नको जवाब दिनुपर्ने विपक्षीले अडान राखेका छन्। बालेनले आफ्नो तर्फबाट उठेका प्रश्नको जवाब दिन स्वर्णिम वाग्लेलाई अघि सारेपछि विपक्षीले आपत्ति जनाएका थिए। सभामुख डीपी अर्यालले पटक पटक आग्रह गर्दा पनि विपक्षी सहमत नभएपछि आज बिहान 11 बजेसम्मलाई बैठक स्थगित गरिएको हो। उनले सदन सञ्चालनको लागि बालेन शाहसँग आफै संवाद गर्ने जनाएका छन्। यसैगरी सरकारको नीति तथा कार्यक्रममा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न बालेन्द्र शाह प्रतिनिधि सभामा उपस्थित नभएपछि श्रम संस्कृति पार्टीका सांसदहरूले बैठक नै बहिष्कार गरेका छन्। पार्टीका अध्यक्ष हर्क साम्पाङ सहितका सांसदहरू बैठक नै छोडेर बाहिरिएका हुन्। त्यसपछि बालेन उपस्थित हुनुपर्ने भन्दै विपक्षी दलले बैठक अवरुद्ध गरेका थिए। बुधबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा काम सकिएर सभामुखले कार्यसूचीमा प्रवेश गर्न खोज्दा विपक्षी दलका सांसद उठेर विरोध जनाएका हुन्। सांसद हर्क साम्पाङले बालेन शाह राजीनामा दे भन्दै चर्को नाराबाजी गर्दै बाहिरिएका थिए। बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गरेका अध्यक्ष राईले देशमा प्रधानमन्त्रीको प्रत्यक्ष उपस्थिति र सक्रियता नदेखिएको टिप्पणी गरे। उनले सत्तापक्षले संसदीय प्रक्रियामा एकलौटी ढङ्गले काम गरिरहेको र प्रतिपक्षको आवाज दबाउन खोजेको आरोप लगाएका छन्। उनले देशमा यतिबेला प्रधानमन्त्री कोही पनि नभएको समेत बताए। विशेष गरी नीति तथा कार्यक्रम र बजेट जस्ता गम्भीर विषयमा पर्याप्त छलफल गर्ने समय नदिई अध्ययनको लागि अत्यन्तै कम समयमा दस्तावेजहरू उपलब्ध गराएको साम्पाङको दाबी रहेको छ। सरकारले प्रतिपक्षी आवाजलाई व्यवस्था गर्न खोजेको संकेत गरेका उनले हर्क साम्पाङलाई कसैले दबाउन नसक्ने चेतावनी दिएका छन्।
राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नीति तथा कार्यक्रम भविष्य निर्माण गर्ने मार्गचित्र भएकाले देशको नेतृत्वमा रहेका बालेन शाह सदनमा उपस्थित हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै जनताको उत्तरदायित्व संसदबाटै खोजिनुपर्ने बताएका छन्। उनले भने, यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो। देशको नेतृत्वकर्ताकै पक्षमा 181 जना सांसदहरूको अस्तित्वको कुरा रहेको छ। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज बालेन यहाँ भन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो। बालेनजी बिरामी भए वा मुलुक छोडेर बाहिर भएको अवस्थामा मात्रै आफ्नो जिम्मेवारी मन्त्रीलाई तोक्नु पर्ने बताएका छन्। उनले भने, बालेनजी सिंहदरबारमा बसिराख्नु भएको छ, कालो चस्मा लगाएर यहाँ संसदमा पुरै तपाईँको हामीले जवाब खोजिरहेका छौँ। कि त उहाँले भन्न सक्नुपर्छ उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री होइन, नेपालको संसदको सदस्य होइन भनेर ज्ञानेन्द्र शाहीको भनाइ रहेको छ। यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित गराउन सभामुख मार्फत रुलिङ गर्न माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेव्यले प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थितिप्रति आपत्ति जनाउँदै संसदमा उपस्थित गराउन सभामुखसँग आग्रह गरेका हुन्। सभामुख डोलप्रसाद अर्यालले बालेनलाई उपस्थित गराउने आफ्नो कार्य नभएको प्रतिक्रिया दिएका छन्। बैठकको पहिलो चरणमा बालेन अनुपस्थित भएपछि विपक्षी दलका सांसदहरूले उठेरै अवरोध गरेका थिए। त्यसपछि बैठक केही समय स्थगित गरिएको थियो। पछि नीति तथा कार्यक्रम टेबुल गर्न दिने सहमतिपछि विपक्षी दल बैठक सञ्चालन गर्न तयार भएका थिए, तर पनि विपक्षी दलहरूले उठेरै विरोध गरेका हुन्। नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि त्यसबारे छलफल अघि बढाउनु अघि बालेनको उपस्थिति सुनिश्चित गर्न काङ्ग्रेसले सभामुखसँग रुलिङको माग गरेको हो। आङदेव्यले बालेन साँच्चीकै अस्वस्थ भएको भए संसदलाई त्यसबारे जानकारी गराउनु पर्ने बताए। उनले विपक्षी दलका नेताले चासो व्यक्त गरिरहेको अवस्थामा सभामुखले स्पष्ट जानकारी दिनुपर्ने उल्लेख गरेका हुन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले सरकारको वार्षिक नीति तथा कार्यक्रम छलफलको लागि टेबल गर्न दिने तर छलफल हुन नदिने प्रतिपक्षी दलको परिपाटी ठिक नभएको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको दोस्रो बैठक पनि प्रतिपक्षी दलले अवरोध गरेपछि सभामुख डोलप्रसाद अर्यालसँग समय मागेर बोलेका बुर्लाकोटीले विगतका खराब कुराहरू भत्काउँदै नयाँ युगको सुरुवात गर्न रासोपा आएको बताए। उनले भने, प्रतिनिधि सभाको पुरानो नियमावलीको छलफलमा देशको नेतृत्वकर्ता नै उपस्थित हुनुपर्ने व्यवस्था छैन, कि त बालेनको अनुहार नै हेर्नको लागि हुनु पर्यो, अन्यथा टेबल गरिसकेको कुरा छलफलमा जानुपर्छ। बुर्लाकोटीले जनताले धेरै आशा गरेर आफूहरूलाई सदनमा पठाएकाले छलफललाई अघि बढाउन सभामुखसँग आग्रह गरेका थिए। यता नेकपा एमालेका सांसद क्षितिज थेबेले प्रधानमन्त्री बालेन्द्र शाहले चुनाव अगाडि बोलेको अभिव्यक्तिलाई लिएर संसदमा कटाक्ष गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा आफ्नो निर्वाचन क्षेत्रका ताप्लेजुङ डायरी प्रस्तुत गरेका उनले जिल्लाको विकास र विपदको अवस्थालाई लिएर संसदमा सरकारको कडा आलोचना गरेका हुन्। हावाहुरीले विद्यालय र घरका छाना उडाएको तथा असिनाले बालीनाली सखा पारेको भए पनि अहिलेसम्म पीडितले राहत नपाएको भन्दै सरकारमाथि नै आक्रोश पोखेका छन्। के गर्ने के नगर्ने उकुस मुकुस भएको छ। हावाहुरीले स्कुल तथा घरका छाना लगेको छ। असिनाले बालीनाली सखाप जनता अगाध मारमा रहेका छन्। आजसम्म राहत छैन। यता हेरो खानेपानी समस्या, उता सिंचाईको समस्या, एकातिर कृषकको अर्कोतिर श्रमिकको, युवाको बेरोजगार र जनताको गरिबी उत्तिकै महँगी र मूल्य वृद्धि त्यत्तिकै विकास निर्माण असीमित रहेका छन्। हो अब रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नुपर्छ। झसङ्ग बेउजिन्छु बालेनज्यू, समय आयो पाथीभरा सडक चुनाव अगाडि तपाईँको यात्रा भएको सडक 10 वर्ष भयो अलपत्र परेको थेबेले स्मरण गराएका छन्।
यसैगरी प्रतिनिधि सभाको बैठकमा बेला बेलामा रोचक दृश्यहरू देखिने गरेका छन्। त्यस्तै बुधबारको बैठकमा पनि देखिएको छ। विपक्षी दलहरूले अवरोध गरेपछि बुधबार एकै दिन दुई पटक 15-15 मिनेटको लागि संसद बैठक सभामुख डोलप्रसाद अर्यालले स्थगित गरेका थिए। बालेन्द्र शाह संसदमा उपस्थित हुनुपर्ने विपक्षी दलहरूको माग रहेको थियो। यसैबीच सभामुख अर्यालले मंगलबारबाटै सांसदहरूलाई संसद सञ्चालन नियमावलीका विभिन्न बुँदाहरूमा ध्यान आकर्षण गराएका थिए। संसद नियमावलीको किताब सांसदहरूको हात हातमा रहेको छ। सबैले हात र किताब उठाउँदै सांसदहरूले बोलेका शब्दहरूमा आपत्ति जनाइरहेका थिए। त्यस्तै नेकपा एमालेका सांसद गुरु बरालले पनि नियमावलीको किताब हेर्दै सभामुखलाई हाँस्दै एक बुँदा भनिएको पेज खाली नै रहेको देखाएका छन्। सांसद बरालले किताब देखाउँदै भने यहीँबाट प्रकाशित भएको होला, हामीले पल्टाएर हेर्दा प्रतिनिधि सभाको नियमावली 219 खाली रहेको छ। यस खालको लापरवाही भएको छ। सांसद बरालले हाँस्दै सभामुखले भनिरहेका 219 पेज खाली देखाइरहँदा सांसदहरूको हाँसो संसद भवनमै गुन्जिएको छ। सांसदहरूको हाँसोपछि सभामुखले पनि आफ्नो हाँसो रोक्न सकेनन्। प्रतिनिधि सभाको नियमावली 219मा सांसदहरूले पालना गर्नुपर्ने आचार संहिता बारेमा लेखिएको छ। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले बोलेका तीनवटा शब्दहरू संसदको रेकर्डबाट हटाइएको छ। नेता थापाले मंगलबारको संसद बैठकमा सम्बोधन गर्ने क्रममा असंसदीय शब्द प्रयोग गरेको भन्दै रेकर्डबाट हटाउन सत्तापक्षका सांसदहरूको माग अनुसार ती शब्दहरू हटाइएको सभामुख डोलप्रसाद अर्यालले बुधबारको बैठकमा जानकारी गराएका हुन्। सभामुख अर्यालले प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड घ विपरीत थापाले बोलेका केही शब्द संसदीय रेकर्डबाट हटाउन संसद सचिवालयलाई रुलिङ गरेका थिए। तर कुन कुन शब्द हटेको भन्ने जानकारीको लागि एमाले सांसदहरूले माग गरेका थिए। एमालेका प्रमुख सचेतक एन महरले त्यसबारे जानकारी माग गरेपछि सभामुख अर्यालले त्यसबारे जानकारी दिएका हुन्। सभामुखलाई अराजकहरूको भिड र राष्ट्रिय झण्डा उडेर देश जलाउनेहरू, नेपाली सेना मूकदर्शक भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गरेको छु, सभामुख अर्यालले जानकारी दिए। तर बादलले बोलेका शब्द मात्र हटाएर कुनै एक सांसदको मानमर्दन गरेको भन्दै एमालेका अर्का सांसद गुरु बरालले सभामुखको पुनः ध्यान आकर्षण गराएका थिए। उनले अन्य सांसदका पनि अमर्यादित शब्दहरू हटाउनु पर्ने माग गरेका हुन्। यही प्रसङ्गमा नेकपा एमालेका नेता महेश बर्तौलाले प्रतिनिधि सभामा रामबहादुर थापा बादलको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउने सभामुखको निर्णयप्रति आपत्ति जनाउँदै त्यसले संसदको लोकतान्त्रिक चरित्र, प्रतिपक्षको भूमिका र अभिव्यक्ति स्वतन्त्रतामाथि गम्भीर प्रश्न उठाएको बताएका छन्। उनले बुधबार जारी गरेको धारणा अनुसार सभामुखको रुलिङ चयनमुखी देखिएको उल्लेख गरेका छन्। उनले प्रतिपक्षले सत्तापक्षलाई मनपर्ने कुरा नभई सरकारका कमी कमजोरीमाथि कठोर प्रश्न समेत उठाउने भएकाले राजनीतिक दबाव वा सत्ताको चाहना अनुसार संसदका अभिव्यक्ति हटाउने प्रवृत्तिले संसदलाई खुल्ला बहसको थलोभन्दा नियन्त्रणमुखी संरचनातर्फ धकेल्ने खतरा पैदा गरेको टिप्पणी गरे। बर्तौलाले सांसदको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउँदा नियमावलीको कुन व्यवस्था अन्तर्गत कुन शब्द, वाक्य वा अभिव्यक्ति असंसदीय ठहरिएको हो भन्ने विषय सभामुखले स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने बताएका हुन्। उनले संसदको गरिमा र मर्यादामा प्रत्यक्ष असर पर्ने प्रधानमन्त्रीको व्यवहारप्रति कठोरता नदेखाउने तर प्रतिपक्षी सांसदका अभिव्यक्तिमाथि तत्काल रुलिङ गर्ने प्रवृत्तिले सभामुखको तटस्थ र साझा भूमिकामाथिको विश्वास कमजोर बनाएको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पछिल्लो राजनीतिक घटनाक्रम र सरकारको कार्यशैलीलाई लिएर बालेन शाह र स्वतन्त्र पार्टीका सभापतिप्रति नै प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका उनले संसदीय पद्धतिको मर्यादा र नागरिकमा छरेको निराशाको बारेमा सजग गराएका हुन्। उपसभापति शर्माले सभापति प्रधानमन्त्री बालेन्द्र शाह उहाँको समन्वयमा हुनुहुन्छ कि हुनुहुन्न भन्दै प्रश्न गरेका छन्। संसदीय पद्धति आफै सुन्दर नबन्ने र यो पूर्णतया राजनीतिक नेतृत्वको व्यवहारमा निर्भर हुने शर्माको तर्क रहेको छ। उनले गत फागुन 21 को विकसित भएको राजनीतिक विश्वासको वातावरण भत्कँदै गएको र यसले नागरिकमा निराशा पैदा गरेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, के हुँदैछ मित्र यस्तो? के यहाँको समन्वयमा हुनुहुन्छ प्रधानमन्त्री? संसदीय पद्धति आफै सुन्दर बन्दैन, निर्भर हुन्छ हाम्रो व्यवहारमा। फागुन 21 को विश्वास भत्काउँदै नागरिकमा निराशा छर्दा प्रणाली र देशको हित हुन सक्दैन। सजग बन्नुहोस् र बनाउनुहोस्, पूर्वाग्रह बिना खुल्ला सुझाव, शर्माको भनाइ रहेको छ। नेपाल पत्रकार महासंघले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा प्रतिनिधि सभा सदस्य जगदीश खरेलले प्रकाशित समाचारलाई लिएर राजधानी दैनिक पत्रिका बन्द गर्न दिएको धम्कीप्रति ध्यानाकर्षण भएको जनाइएको छ। यही वैशाख 28 गते संसद बैठकमा बोलेका पूर्व सञ्चार मन्त्री खरेलले संवैधानिक हकको ख्यालै नगरी पत्रिका बन्द गर्न धम्की दिनुलाई महासंघले असंवैधानिक मात्र होइन, निन्दनीय र विधायकलाई पटक्कै नसुहाउने व्यवहारको रूपमा लिएको जनाएको छ। महासचिव रामप्रसाद दाहालले बुधबार विज्ञप्ति जारी गरेर सत्ताको आडमा विधायकले समाचारको विषयलाई लिएर फौजदारी मुद्दा बनाई प्रहरीको साइबर ब्युरोमा उजुरी गर्नु पनि आपत्तिजनक कार्य भएको बताए। समाचार सामग्रीप्रति असहमति भए प्रेस काउन्सिल नेपाल मार्फत समाधान खोज्न र भविष्यमा प्रेस स्वतन्त्रता विरोधी हरकत नदोहोऱ्याउन सम्बन्धित पक्षसँग उनले आग्रह गरेका छन्। अखिल नेपाल सुकुम्बासी संघले पूर्व पश्चिम राजमार्ग 5 घण्टाको लागि चक्काजाम गर्ने घोषणा गरेको छ। बुधबार काठमाडौँको संवाद डबलीमा पत्रकार सम्मेलन गर्दै संघले वैशाख 31 गते आज बिहान 5 देखि 10 बजेसम्म राजमार्ग चक्काजाम गर्ने जनाएको हो। अखिल नेपाल सुकुम्बासी संघका इन्चार्ज नहेन्द्र खड्काले आन्दोलन देशभरका सुकुम्बासीको अधिकारसँग जोडिएको भन्दै सहयोगको लागि सबैलाई अपिल गरेका छन्। उनले चक्काजामलाई कुनै पार्टी वा संगठन विशेषको नभई सुकुम्बासी समुदायको अधिकारको लागि गरिएको आन्दोलनको रूपमा लिन आग्रह गरे। चक्काजामले देशभरका सुकुम्बासीको एकताको सन्देश दिन जरुरी रहेको छ। सरकारी अनधिकृत डोजर आतंकको कारण आत्महत्या गर्न बाध्य हुनेदेखि अरबौंको सम्पत्ति क्षति भएको छ। यसको प्रतिवाद गर्न आवश्यक रहेको छ। संघका अध्यक्ष अमर परियारले पनि चक्काजामलाई सहयोग गर्न आग्रह गर्दै सुकुम्बासीको लागि जमिन व्यवस्थापनको माग गरेका छन्। संयुक्त नागरिक पार्टीका अध्यक्ष दलमर्दन कामीले सरकारले नागरिकको आवास अधिकार सम्बन्धी संवैधानिक व्यवस्था र सर्वोच्च अदालतको आदेशको अवज्ञा गरेको आरोप लगाए। उनले बालेन्द्र शाहप्रति समेत आक्रोश व्यक्त गर्दै उनलाई तानाशाह प्रवृत्तिको आरोप लगाएका छन्। यसैगरी सुकुम्बासीमाथि राज्यले दमन गरेको भन्दै काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। संयुक्त सङ्घर्ष समितिले बुधबार काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीमाथिको दमन, बढ्दो महँगी र राष्ट्रिय स्वाधीनतामाथि हस्तक्षेप विरुद्ध काठमाडौँको माइतीघर मण्डलमा विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनलाई सम्बोधन गर्दै वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता राजकुमार हिङमाङले सरकारले विदेशी शक्तिको प्रभावमा परेर सुकुम्बासीमाथि दमन गरिरहेको आरोप लगाए। उनले सुकुम्बासीको समस्या समाधान गर्नुको सट्टा राज्यले बल प्रयोग र दमनलाई प्राथमिकता दिएको, त्यसको विरुद्ध नागरिक समाज र मानव अधिकार कर्मीहरू एकजुट भएर विरोध गर्नुपर्ने बताएका छन्। हिङमाङले नेपालमा गरिब, भूमिहीन र निमुखा नागरिकमाथि पञ्चायत कालदेखि नै निरन्तर दमन हुँदै आएको दावी गर्दै वर्तमान व्यवस्थामा त्यही प्रवृत्ति दोहोरिनु दुखद भएको बताए। आज विदेशीको इसारामा दलाली गरिरहेको सरकारले सुकुम्बासीको समस्या हल गर्ने कुरा थिएन, उसले बर्बर दमन मचाएर आज सुकुम्बासीमाथि अत्याचार मचाएको छ। यसका विरुद्धमा सुकुम्बासीहरूको पक्षमा हामी राजनीतिक शक्तिहरू, संयुक्त सङ्घर्ष समितिमा आबद्ध राजनीतिक शक्तिहरू राज्यको यस कदमको घोर विरोध गर्न चाहन्छौँ। नेपालमा गरिब र निमुखा नागरिकमाथि निरन्तर रूपमा दमन गर्दै आएको छ। हिजो पञ्चायत कालमा पनि यस्तै दमन भयो, बहुदलमा पनि यस्तै दमन भयो र गणतन्त्र भनिने पुँजीवादी व्यवस्थाभित्र पनि यो दमन भइरहेको छ। यसको मुख्य दोषी यो राज्य व्यवस्था हो। सरकारले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा रहेका सुकुम्बासी बस्तीहरू वैशाख 12 र 13 गते खाली गराएको थियो।
पाथिभरा क्षेत्रमा निर्माण हुन लागेको केबल कार परियोजना खारेजी तथा मुन्दुम स्थल मुक्कुमुलुङको संरक्षणको माग गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरिएको छ। बुधबार मुक्कुमुलुङ ताङसेप चुम्बो र मुक्कुमुलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले माइतीघर मण्डलमा पत्रकार सम्मेलनको आयोजना गरी आन्दोलनका कार्यक्रमको घोषणा गरेको छ। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले तस्करी नियन्त्रण र लागु औषध विरुद्ध कडा रूपमा प्रस्तुत हुन प्रहरीलाई निर्देशन दिएका छन्। बाराको सिमरौनगढ स्थित इलाका प्रहरी कार्यालयमा निर्माण गरिएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भवन उद्घाटन समारोहलाई बुधबार सम्बोधन गरेका महानिरीक्षक कार्कीले घरायसी प्रयोजनको लागि ल्याइने सानो परिमाणको सामान समातेर ठूलो तस्करीमा संलग्नलाई छुट दिने प्रवृत्ति स्वीकार्य नहुने चेतावनी दिएका हुन्। घरमा प्रयोगको लागि ल्याइने 1 किलो काउली समात्ने प्रहरीले काउलीका काउली छोड्ला, त्यस्तो गर्ने प्रहरीको टिकट काटिन्छ, कारबाही हुन्छ, कारबाहीको भागीदार हुने काम नगर्नु। कार्कीले तस्करी नियन्त्रणको लागि प्रहरी मात्र नभई समुदाय पनि जागरुक हुनुपर्ने बताए। उनले लागु औषध समाजको मुख्य समस्या रहेको बताए। लागु औषध कारोबारमा संलग्न केही व्यक्तिको कारण सिङ्गो समाज पीडित हुन नहुने उल्लेख गरेका कार्कीले ओसार पसार र बिक्रीमा संलग्न विरुद्ध निर्मम रूपमा प्रस्तुत हुन प्रहरीलाई निर्देशन दिएका छन्। प्रहरीले वादी अभियन्ता डाक्टर रोशनी वादीलाई नियन्त्रणमा लिएको छ। बुधबार सर्वोच्च अदालतको इजलासमा हुलहुज्जत गर्न खोजेपछि वादी अभियन्ता डाक्टर रोशनी वादीलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले बताएका हुन्। उनले भने इजलासमा हुलहुज्जत गर्न खोजेपछि उहाँलाई नियन्त्रणमा लिएको छ। सर्वोच्च अदालतमा बुधबार फिल्म लाली बजारको मुद्दामा सुनवाई भएको थियो। उक्त फिल्मको प्रदर्शन रोक्न माग गर्दै डाक्टर रोशनीले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राई सहितको ज्यान लिने धम्की दिएको आरोपमा नेपाल नागरिक उड्डयन प्राधिकरण तत्कालीन महानिर्देशक प्रदीप अधिकारी सहित 3 जना विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले अधिकारीको निर्देशन बमोजिम धम्की दिने काभ्रेका प्रकाश पाठक र झापाका ताराप्रसाद खरेल विरुद्ध विभिन्न कसुरमा मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध आपराधिक षड्यन्त्र, आपराधिक लाभ, हुन्डी, विद्युतीय कारोबार र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर गरिएको छ। अधिकारी विरुद्ध नलिनचोक हेलिपोर्टको भ्रष्टाचारमा अख्तियारले अनुसन्धान अगाडि बढाएपछि पाठकलाई 2 करोड रुपियाँ दिएर धम्की दिएको खुलेको छ। पाठकले रकम उठाउनकै लागि आपराधिक सङ्गठन खडा गरेका थिए। सुरुमा उनले उक्त सङ्गठन मार्फत प्रदीप अधिकारीलाई नै धम्की दिँदै 1 करोड रुपियाँ माग गरेका थिए, तर यो अधिकारीकै योजनामा पठाएको खुलेको छ। त्यसपछि अधिकारीले अख्तियार प्रमुख प्रेमकुमार राईलाई धम्की दिएर राजीनामा दिन बाध्य पारे। आफूले 8 देखि 10 करोड रुपियाँ दिने कबोल गरेका थिए। बयानमा पाठकले यो कुरा स्वीकार गरेका छन्। कबोल गरेको रकम मध्ये 2 करोड रुपियाँ लिइसकेको पनि पाठकले बयानमा खुलाएका छन्। 2025 नोभेम्बर 29मा इमेल गरेका पाठकले अख्तियार प्रमुख राईलाई 10 दिनभित्र राजीनामा दिन र नदिए ज्यान लिने धम्की दिएका थिए। तर अख्तियार प्रमुख राईले आफूलाई आएको धम्कीका विवरण सहित प्रहरीमा जाहेरी दिएका थिए। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति प्रकाश पाण्डे पक्राउ परेका छन्। ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा संलग्न रहेको आरोपमा उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुरोधमा जिल्ला प्रहरी कार्यालय सिन्धुलीको सहयोगमा पक्राउ गरिएको हो। 63 वर्षीय पाण्डेले आफ्नो मोबाइल फोन स्विच अफ गरी भाग्दै गरेको अवस्थामा सिन्धुलीको कमलामाई नगरपालिका 6 बस पार्क स्थित मदन भण्डारी राजमार्गमा सवारी चेक जाँचको क्रममा राति 8 बजे नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अनुमति पत्र नवीकरण नगरेको कारण 2080 वैशाख 3 गतेदेखि स्वतः रद्द भएको स्मार्ट टेलिकम प्रणालीको सम्पत्ति व्यवस्थापनको क्रममा पाण्डेले बेइमानी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। नियम अनुसार स्मार्ट टेलिकमको सम्पूर्ण सम्पत्ति पूर्वाधार र सञ्जाल नेपाल दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा रहने भए पनि लोन रिकभरी कमिटी एलआरसी को अध्यक्ष समेत रहेका पाण्डेले नेपाल सरकारको हक टुटाउने उद्देश्यले लिलामी प्रक्रियामा बदनियतपूर्ण कार्य गरेको देखिएको छ।
सिराहाको औरई गाउँपालिका 3 मा एक युवकलाई रुखमा बाँधेर अमानवीय व्यवहार गरिएको घटनामा वडा अध्यक्ष सहित 5 जना विरुद्ध प्रहरीले जाहेरी दर्ता गरेको छ। स्थानीय वीरेन्द्र शाहलाई सडक खाली गराउने क्रममा रुखमा बाँधिएको घटनापछि पीडित पक्षको जाहेरीको आधारमा औरई 3 का वडा अध्यक्ष यादव सहित हेमा यादव, रामबाबु यादव, मुकेश यादव, सुदीप यादव र विसुन यादवमाथि अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख प्रहरी उपरीक्षक वासुदेव पाठकका अनुसार घटनाबारे विस्तृत अनुसन्धान भइरहेको छ। पीडितको जाहेरी दर्ता भइसकेको छ। पक्राउ अनुमति लिने प्रक्रिया अगाडि बढाइएको छ। घटना औरई 3 को पिपरा टोलमा भएको थियो। एक वर्ष अघि निर्माण गरिएको कृषि सडकको विषयलाई लिएर विवाद हुँदै आएको थियो। स्थानीय वीरेन्द्र शाहको जग्गा सडक विस्तारमा परेको भन्दै विवाद सिर्जना भएको बताइएको छ। सोमबार वडा अध्यक्ष सहितको टोली डोजर लिएर सडक खाली गराउन पुगेपछि विवाद चर्किएको थियो। विरोध गरेपछि वीरेन्द्रलाई कुटपिट गर्दै रुखमा बाँधिएको तथा निजी जग्गामा बनेका संरचना डोजर लगाएर हटाइएको आरोप लागेको छ। घटनापछि स्थानीय स्तरमा व्यापक आलोचना भएको छ। अमेरिका पठाइदिने भन्दै नेपाली नागरिकलाई विभिन्न मुलुक हुँदै अवैध रूपमा लैजाने, बन्धक बनाउने, यातना दिने र करोडौं रुपियाँ असुल गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा स्याङ्जाको पुतली बजार नगरपालिका 4 का वडा अध्यक्ष शिवबहादुर थापा र दाङको शान्तिनगर गाउँपालिका 3 का 26 वर्षीय लोकमान खत्री रहेका छन्। ब्युरोका अनुसार थापाले सामाजिक सञ्जाल वाट्सएप एप मार्फत एक महिलासँग चिनजान गरी 60 लाख रुपियाँमा अमेरिका पठाइदिने प्रलोभन दिएका थिए। उनले पीडितलाई 2078 वैशाख 11 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई पुर्याई ग्रान्ड नोभा होटेलमा करिब एक महिना राखेका थिए। त्यस क्रममा अमेरिका भिसा प्रक्रिया मिलाइदिने भन्दै दुबई स्थित एजेन्ट मार्फत पीडितबाट 35,000 दिराम करिब 8 लाख रुपियाँ, पासपोर्ट र फोटो लिएको प्रहरीले जनाएको छ। त्यसपछि भिजिट भिसामा पीडितलाई दुबईबाट बहराइन, टर्की, ब्राजिल, पेरु हुँदै कोलम्बिया लगिएको थियो। ब्युरोका अनुसार अमेरिका लैजाने आश्वासन देखाउँदै पीडितलाई एक वर्षसम्म विभिन्न स्थानमा बन्धक बनाई शारीरिक तथा मानसिक यातना दिएको थियो। पीडितमाथि जबरजस्ती करणी समेत भएको प्रहरीले जनाएको छ। नेपाल फर्काइदिन आग्रह गर्दा थापाले थप रकम मागेका थिए। त्यसपछि पीडितले अमेरिकामा रहेका साथी मार्फत विभिन्न विदेशी ब्याङ्क खाता मनी ट्रान्सफर मार्फत पटक पटक गरी 98,900 अमेरिकी डलर करिब 1 करोड 42 लाख रुपियाँ पठाएको अनुसन्धानबाट खुलेको छ। उक्त घटनामा संलग्न थापालाई प्रहरीले यही वैशाख 28 गते पोखरा महानगरपालिका 17बाट पक्राउ गरेको हो। रौतहटको कटहरिया नगरपालिका 5 कटहरिया बजार क्षेत्रबाट 3 जना बालक एकैसाथ बेपत्ता भएका छन्। त्रिशक्ति इङ्ग्लिस बोर्डिङ स्कुलको एकै कक्षामा अध्ययनरत विद्यार्थीहरू बेपत्ता भएपछि परिवारजन र स्थानीय बजार क्षेत्रमा त्रास फैलिएको छ। बेपत्ता हुनेहरूमा कटहरिया 5 का शमसुद्दिन अन्सारीका 14 वर्षीय छोरा सकिल अन्सारी, सुरेन्द्र शाह सोनारका 14 वर्षीय छोरा कुन्दन शाह सोनार र भरत दास सरभङ रहेका छन्। उनीहरू गत सोमबार वैशाख 28 गतेदेखि सम्पर्कविहीन भएका हुन्। परिवारका अनुसार सोमबार विद्यालयबाट फर्केपछि उनीहरू बाहिर खेल्न जान्छौँ भनी घरबाट निस्किएका थिए। साँझसम्म पनि घर नफर्किएपछि आफन्त, साथीभाइ र सम्भावित स्थानहरूमा खोजी गर्दा फेला नपरेपछि अभिभावकहरूले इलाका प्रहरी कार्यालय कटहरियामा खोजीको लागि निवेदन दिएका छन्। बेपत्ता बालकहरूमध्ये सकिल अन्सारीसँग केही नगद रकम रहेको र उनीहरू भारतको दिल्ली जाने योजनामा थिए भन्ने कुरा बुझिन आएको परिवारले जनाएको छ। प्रहरीले घटनालाई गम्भीरतापूर्वक लिएर अनुसन्धान अगाडि बढाएको छ। यो अपहरण हो, घरबाट भागेको हो वा अन्य कुनै कारण हो भन्ने बारे निष्कर्षमा पुग्न सकिएको छैन। यदि कसैले यी बालकहरूलाई कतै देखेमा नजिकको प्रहरी कार्यालय, प्रहरी कन्ट्रोल नम्बर 100मा तुरुन्त जानकारी दिन प्रहरीले आग्रह गरेको छ।
गुल्मीमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको छ। जिल्लाको इस्मा गाउँपालिका 6 का 45 वर्षीय थमन बहादुर कुमालले घरायासी विवादपछि 43 वर्षीय श्रीमती सुमित्रा कुमारलाई कुटपिट गर्दा गम्भीर घाइते भएकी थिइन्। प्रहरीका अनुसार बेलुका करिब 6 बजे दुवैले मादक पदार्थ सेवन गरेको अवस्थामा सामान्य विवाद हुँदा कुटपिट भएको बताइएको छ। घटनापछि स्थानीयले साँझ 7 बजे प्रहरीलाई खबर गरेका थिए। त्यस लगतै अस्थायी प्रहरी पोस्ट धनार्जेबाट प्रहरी सहायक हवलदार गुणबहादुर बोहराको नेतृत्वमा टोली घटनास्थल पुगेको थियो। कुटपिटमा संलग्न थमन कुमारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गम्भीर घाइते सुमित्राको मुखमा चोट तथा घाँटीमा निलडाम देखिएको प्रहरीले जनाएको छ। उनलाई उपचारको लागि राति 9 बजे जिल्ला अस्पताल तमघास लगिएको थियो। उपचारकै क्रममा राति 11:51 बजे चिकित्सकले सुमित्रालाई मृत घोषणा गरेको थियो। प्रारम्भिक अनुसन्धान अनुसार सुमित्राको छातीका 7वटा करङ भाँचिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धानको लागि बुधबार जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक पर्वत कुमार केसीको नेतृत्वमा 5 सदस्यीय टोली खटाइएको छ। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 5 स्थित बनरझुला गाउँको घरबाट हराएकी महिला मृत अवस्थामा भेटिएकी छन्। स्थानीय छोटु भनिने वीरेन्द्र राईकी पत्नी अनिता देवी राई सोही वडाको 9 किलोमिटर भन्ने ठाउँमा बुधबार मृत भेटिएकी हुन्। अनिताका पति वीरेन्द्र भने वैदेशिक रोजगारीमा रहेका छन्। कोशी नदी छेउमा अनिताको शव सडे गलेको अवस्थामा फेला परेको सप्तरी प्रहरीका प्रवक्ता डीएसपी डम्बर बहादुर पुरीले जानकारी दिए। उनका अनुसार शवको हात र खुट्टा बाँधिएको अवस्थामा देखिएको छ। शवको प्रकृति हेर्दा ढुङ्गा प्रहार गरेर हत्या गरेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। अनिता अघिल्लो बुधबार रातदेखि घरबाट हराएकी थिइन्। त्यो दिन छिमेकीमा विवाह भएकाले गाउँका सबैजसो मानिस जन्तीमा रमाइरहेका थिए। अनिता भने त्यो दिन घरमा एक्लै बसेको परिवारले जनाएको छ। सोही दिन रातिदेखि उनी सम्पर्कविहीन भएकी थिइन्। उनको घरको आँगनमा रगत देखिएको प्रहरीले जनाएको छ। मृतक अनिताका दुई छोरी रहेका छन्। जेठी छोरी सपनाको विवाह भइसकेको छ भने कान्छी छोरी 13 वर्षकी रहेको प्रहरीले जानकारी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।